नमस्ते।
नमस्ते छोरो।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
अनि तपाईँ सदीक्षाको बाबा होइन?
म सदीक्षाको बाबा हो, तिम्रो बाबा।
अनि तपाईँलाई लाग्छ कि तपाईँ एउटा स्ट्रिक्ट प्यारेन्ट हो भनेर?
म एउटा स्ट्रिक्ट प्यारेन्ट्स मात्रै होइन, म चाहिँ एउटा स्ट्रिक्ट सामाजिक व्यक्ति पनि हो, जसले समाजका गलत कुराहरूलाई सही बाटोमा ल्याउने, यसो गर्नुपर्छ, गलत बाटोमा लागेकोलाई सही मार्गमा आऊ भन्नका लागि समाजमा मात्र नभएर कुनै सङ्घ संस्थाहरूमा, अर्गनाइजेसनहरूमा, विद्यालयमा पनि अरू कसैले गलत गर्यो भने यस्तो गर्न हुन्न भनिकन आफ्नै परिवारको लागि समग्रमा म एउटा स्ट्रिक्ट प्यारेन्ट्स हो।
अनि तपाईँले यो आफ्नो प्यारेन्ट्सबाट सिक्नुभएको हो कि तपाईँको प्यारेन्ट्स स्ट्रिक्ट हुनुहुन्थेन?
यस्तो सिकाइ भनेको त पहिला त प्यारेन्ट्सबाट नै हुन्छ, अनि आफू जन्मेको समाजबाट हुन्छ, आफ्नो अग्रजहरूबाट हुन्छ, विद्यालयबाट हुन्छ, धेरै कुराबाट हुन्छ, सामाजिक कामबाट हुन्छ, होइन? तर मेरो परिवार पनि एउटा सामाजिक क्षेत्रमा, शिक्षा क्षेत्रमा काम गरेको हुनुहुन्थ्यो, जसका कारण मैले उहाँको पनि केही गुणहरू लिएको हुन सक्छु, होइन? हुनसक्छ उहाँहरूबाट मलाई त्यो गुण सरेको पनि हुनसक्छ र उहाँहरूभन्दा अझ म बढी भएको पनि हुनसक्छु। जति उहाँहरूले सिकाउनु त्यति बन्न सकिनँ पनि होला, त आफ्नो कुरा रह्यो। तर चाहिँ म चाहिँ त्यही समाजबाट, त्यही परिवारबाट सिकेको भन्न चाहन्छु।
अनि तपाईँले आफ्नो परिवारबाट सिके पनि तपाईँले टिचरहरूबाट पनि के सिक्नुभयो?
अवश्य नै सिकियो नि। शिक्षक भनेको त सबै कुरा सिकाउने गुरुहरूबाटै सिक्ने हो। एउटा त किताबी ज्ञान मात्र नभएर बाहिरी कुराहरू पनि टिचरबाट सिक्न सकिन्छ, होइन? र अर्को कुरो, टिचर भनेका समाजमा सधैँ रहने एउटा अब्बल दर्जाका अगुवा नागरिक हुन्, जसबाट स्कुल समयमा मात्र नभएर स्कुल समयभन्दा पछाडि पनि उनीहरूबाट केही कुरा सिक्न सकिन्छ। र जहिले पनि पढाउने गुरु भनेको एउटा मार्गनिर्देशक नै हुन्छ, जसले हामीलाई गाइड गर्छ। उनीहरूले पनि हामीलाई गलत बाटोमा जानबाट रोक्छन्। जहिले पनि शिक्षकले भनेको एउटा किताबी ज्ञान मात्र नभएर बाहिरी ज्ञान दिइकन सत्मार्गमा हिँड्नका लागि एउटा बाटो देखाउँछन्। हामी तिनै गुरुहरूका विचारलाई अवलम्बन गर्छौँ, जसका कारण हामीले पनि हाम्रो पछाडिका सन्ततिलाई त्यस्तै कुराहरू सिकाउँछौँ। यो एउटा साइक्लिङ सिस्टम हो। जस्तै मेरो अगाडिको टिचरहरूले मलाई सिकाए, मैले पछाडिकोलाई सिकाउँछु, पछाडिकोले पछाडिकोलाई सिकाउँछन्। यो चाहिँ चक्र चलिरहन्छ यो। त्यही भएर सिकाइ भन्ने कुरा कहिले पनि सिद्धिँदैन। सिकाइ भनेको नेभर इन्डिङ, होइन? त्यसपछि सिकाइ जति सिके पनि सकिँदैन।
ए, अनि अब स्कुलको कुरा चलिरहेछ भनेपछि तपाईँको स्कुल लाइफ कस्तो थियो त?
हाम्रो स्कुल लाइफ त्यति बेला कस्तो थियो भने, मैले चाहिँ हामी गाउँमा जन्मेको, गाउँमै हुर्केको, गाउँमै स्कुल पढेको हुँदा हाम्रोमा स्कुल जानु भनेको त्यति बेला अहिलेको जस्तो पढ्न जाने एउटा लक्ष्य लिएर हिँड्ने थिएन। अब हामीसँग त्यति धेरै अप्सनहरू पनि थिएनन्। हामी स्कुल जानु भनेको उही दैनिक दिनचर्या जस्तो हुन्थ्यो। हुन त हामी नबुझ्ने भएर, बाल्यकाल भएर होला, तर हामी एउटा सामान्य परिवारमा जन्मेको निम्न मध्यमवर्गीय परिवारको मान्छेहरू घरको सबै काम गर्नु पर्थ्यो। घरको सबै काम गरिकन हामी विद्यालय जान्थ्यौँ, स्कुल जान्थ्यौँ। र स्कुल गइसकेपछि स्कुल टाइम अवधिभित्र स्कुल गएपछि फेरि फर्केपछि घरकै काममा व्यस्त भइन्थ्यो। सामान्य होमवर्कहरू हुन्थे, ती होमवर्क गरिन्थ्यो। हाम्रो स्कुले जीवन र एउटा ग्रामीण कृषकहरूको जीवन दुइटै हामीले भोगेका छौँ बाल्यकालदेखि। एउटा किसानले गर्ने काम, एउटा व्यावसायिक रूपमा गर्ने शिक्षकहरूका कामहरूदेखि लिएर हामी चाहिँ विद्यार्थी बाल्यकालमा विद्यार्थीको र एउटा किसानको दुइटै भूमिकामा रहेर काम गरियो, जसका कारण अहिले पनि हेर्ने हो भने अब त्यो कामहरू बिर्सिएको छैन। ती खेती किसानीका कामहरू, ती गाईबस्तुका कुराहरू अहिले पनि काम गर्न सकिन्छ जस्तो लाग्छ।
अनि तपाईँको स्कुलमा रिजल्ट्सहरू कस्तो थियो त?
मेरो स्कुलको रिजल्ट म सधैँ अब्बल दर्जामा पर्थेँ। भनेको म नेभर सेकेन्ड, जहिले पनि म फर्स्ट हुन्थेँ क्लासमा, जहाँ कि गाउँमा पढ्दाखेरि। अनि हाम्रोमा के थियो भने अब गाउँबाट जब मैले 7 कक्षासम्म गाउँमै पढेँ, 12 वर्षको उमेरसम्म। जब म 12 वर्ष भइसकेपछि गाउँमा स्कुल थिएन, अब नजिकमा स्कुलहरू थिएनन्। गाउँबाट चाहिँ 1.5 घन्टा 2 घन्टाका बाटाहरू हिँडेर जान पर्थ्यो। जङ्गलका बाटाहरू थिए, उकालो ओह्रालोको बाटाहरू थिए। अब जङ्गलमा कतिपय जनावरहरूको डर पनि हुन्थ्यो। तर म चाहिँ एउटा भाग्यमानी पात्र के भने मेरो मावली, मेरो आमाको जुन माइत भन्छ, त्यहाँ चाहिँ हाई स्कुल थियो, जुन मेरो घरदेखि 7-8 घन्टाको बाटोमा पर्थ्यो। त्यहाँ चाहिँ हामी पैदल जानु पर्थ्यो, त्यति बेला गाडीको व्यवस्था पनि थिएन। त्यहाँ हाई स्कुल भएको मैले मामा घरमा बसेर हाई स्कुल पढ्ने एउटा अपर्च्युनिटी पाएँ। तर त्यो 12 वर्षको उमेरमा घर छोडेर बाहिर बस्दाखेरिको पीडा छुट्टै हुन्थ्यो, जहाँ आफ्नो घर परिवार छोडेर, हजुरबा हजुरआमाहरू, बाआमाहरू, साथीभाइ छोडेर एक्लै टाढा गएर बस्नुपर्ने अवस्था थियो भने अर्को कुरो के थियो भने पैदल त 1.5-2 घन्टा हिँड्नभन्दा मामाको घरबाट चाहिँ नजिकमा हाई स्कुल थियो, पढ्ने एउटा अपर्च्युनिटी मिल्यो। र मेरो मामा स्वयं एउटा इङ्ग्लिसको टिचर हुनुहुन्थ्यो, जसले चाहिँ मलाई घर छोडेर उहाँ गइसकेपछि पनि मावलीहरूबाट ठुलो सहयोग भएको छ। उहाँहरूले मलाई राम्रो गाइडेन्स गर्नुभएको छ र म अहिले जति आफूलाई जति चलाक ठान्छु, जति म यति जान्ने छु भन्छु नि, यसको चाहिँ धेरै श्रेय मेरा मावलीहरूलाई पनि जान्छ।
ए, अनि तपाईँको स्कुलमा टिचरहरूसँग, स्टुडेन्ट्सहरूसँग सम्बन्ध कस्तो थियो त?
मेरो सम्बन्ध सबैसँग राम्रो थियो। मैले कहिले कुनै साथीभाइसँग झगडा गर्नु परेन, कुनै टिचरहरूले मलाई गाली गर्नु परेन। टिचरहरूले सोद्धाखेरि जहिले पनि म अग्र स्थानको विद्यार्थीमा पर्थेँ, सबैभन्दा अगाडिको विद्यार्थीमा पर्थेँ। कसै साथीहरूले जानेनन् या शिक्षकलाई नै कति कुरा हिसाब म्याथका हिसाबहरू गर्दा या साइन्सका हिसाबहरू गर्दा कतै अप्ठ्यारो पऱ्यो भने मलाई पनि सोध्ने गर्थे। खुसी लाग्छ जहाँ कि गुरुहरूले मलाई पनि आदर गर्थे त्यति बेला। कहिलेकाहीँ हाम्रोमा के थियो भने स्कुल चाहिँ निरीक्षण हुन्थ्यो। स्कुल निरीक्षण हुँदाखेरि टिचरहरूले नै आफ्नो गाल जोगाउनु पर्थ्यो बाहिरबाट चाहिँ कन्ट्रोल आउँदाखेरि। अनि टिचरहरूले हामीलाई सिकाउनुहुन्थ्यो, यस्तो यस्तो सोध्न सक्छ, तिमीले यसरी यसरी जवाफ दिनु भन्नुहुन्थ्यो। जहिले पनि चाहे बाहिरी एक्टिभिटिज होस्, स्कुलले आयोजना गर्ने कार्यक्रम होस्, चाहे चाहिँ स्कुलभित्र हुने कुराहरूमा र शिक्षक गुरुहरूले दिएको काममा र साथीभाइहरूसँगको काममा म कहिले पनि कसैसँग पनि पछि हट्नु परेन। सबैसँग मिलेर र सबैभन्दा अग्र स्थानमा रहेर सिक्ने र सिकाउने मौका पाइयो। त्यो भएर म चाहिँ उनीहरूसँग नजिक पनि थिएँ।
अनि तपाईँले भन्नुभयो कि तपाईँले हाई स्कुल मावलीमा गएर पढ्नुभयो, भनेपछि तपाईँले स्कुल चेन्ज गर्दा फेरि साथीहरू बनाउन गाह्रो भयो त?
सुरु सुरुमा त गाह्रो भयो, किनभनेपछि अब जस्तै कस्तो हुन्छ भने तिन चारवटा गाउँको बिचमा एउटा हाई स्कुल हुन्छ हो। सबै गाउँबाट 7 कक्षा पास गरेर आउनेहरू, 5 कक्षा पास गरेर हाई स्कुलमा आउनेहरूले गर्दाखेरि हाई स्कुलमा विद्यार्थी सङ्ख्या अत्यधिक हुन्छ। जहाँ कि मैले पढ्ने स्कुलमा चाहिँ 1200 1300 विद्यार्थीहरू थिए होइन। एउटा क्लासमा 120 जना, 100 जनाभन्दा बढी पढ्नु पर्थ्यो। जस्तै म म्याग्दीबाट बागलुङ आएर भर्ना हुँदाखेरि मेरो रोल नम्बर 112 थियो होइन। तर पछि एसएलसीमा मै फर्स्ट भएँ, मै नम्बर 1मा म परेँ होइन। कस्तो थियो भने हाम्रोमा यहाँको चाहिँ अब 20 जना 21 जना राखेर पढाउने चलन अझै विकास भएको छैन। अब कतिपय स्कुलहरूमा विद्यार्थी पनि छैनन्, टिचरहरू त्यत्तिकै तलब खाइरहेछन्। अब कतिपय ठाउँमा विद्यार्थी घचाघच छन्, अनि गएर 112 जना 15 जना एउटै हलमा राखेर टिचरले पढाउँछन्। को आयो को गयो त्यस्तो मतलब नै हुँदैन त्यहाँ वास्तवमा। तर स्ट्यान्ड हाजिर लगाउने चलन हुन्थ्यो, त्यो भए पनि गाह्रो हुन्थ्यो। त्यस्तो ठाउँमा चाहिँ सुरु सुरुमा आउँदाखेरि बस्ने बेन्चको व्यवस्था, कुन साथीसँग मिलेर बस्ने, के गर्ने, नयाँ ठाउँ होइन, केही कुरा थाहा हुँदैन, कुन क्लास कता हो, त्यहाँको खानेपानी कता छ, के छ, सुरु सुरुमा थाहा हुँदैन, साथीभाइ हुनुपर्छ। थिए केही मामाका छोराहरू सँगै पढ्थे, उनीहरूले गर्दाखेरि अलिकति सजिलो त भयो। तर जति साथी एउटै स्कुलमा पढ्दा बनाइन्छ त्यति साथीहरू स्कुल चेन्ज गर्दाखेरि बनाउन सुरु सुरुमा गाह्रो हुन्छ।
अनि तपाईँले पहिला केही गर्नुभएको छ जसले गर्दा तपाईँलाई अहिले पश्चाताप भएको छ?
गर्ने भने पढाइको सवालमा?
पढाइ होइन, जेनरली।
पश्चाताप स्कुलको विषयमा र पढाइको विषयमा त्यस्तो पश्चाताप छैन। पश्चाताप केही कुराहरूमा छन्, जस्तै म जे बन्न चाहन्थेँ भनौँ त्यो अनुसार बनेर नेपालमा बसेर काम गर्ने अवसर पाइएन, त्यो एउटा पश्चाताप हो। जस्तै मैले एउटा जुन विषय पढेँ, जस्तै म एउटा साइन्सको विद्यार्थी थिएँ, साइन्स पढेँ, साइन्स पढिसकेपछि मैले त्यही क्षेत्रमा साइन्सका केही कामहरू गर्न सक्नु पर्थ्यो होइन। त्यो गरेको भए सायद आज म बल्ल त्यति बेला सफल हुन्थेँ। अब अहिले के छ, त्यो गर्न नपाएकोमा रिग्रेट छ, नभएको होइन, पश्चाताप छ। अब त्यसको लागि अब आएर पछुताएर हुनेवाला पनि केही छैन फेरि होइन। पश्चाताप अब त्यो पढाइको कारणले भने एउटा कुरो, अर्को कुरो पश्चाताप त्यत्रो पढेर हामी जस्तै अब मास्टर्स पढेर मैले अहिले आएर विदेशमा बस्नु पऱ्यो, आफ्नै देशमा बस्न पाइएन, यस्ता अप्ठ्याराहरू छन्। यी कुराहरू पश्चातापभित्रै पर्छन्।
अनि तपाईँको हबिज के थियो त पहिला?
अब हाम्रा त्यस्ता हबिज भनेर त्यस्ता हबिज हुने बाल्यकालमा हुँदैन थिए। किन हुँदैन थियो भने मैले गाउँमा जन्मेर गाउँमै हुर्केर गाउँको खेती किसानी गरेर पशुपालन गरेर गाउँकै रोजीरोटी रुखा सुक्खा खाएर त्यति काम गरेपछि मात्र स्कुल जान आउन पाइन्थ्यो। बचेको केही समय कहिलेकाहीँ चाडबाडका समय, बचेका बिहान बेलुकाका समयहरू कहिलेकाहीँ साथीभाइहरूसँग खेल्ने बिताउने कुराहरू हुन्थे होइन। अब हबिज भनेको पढ्नु कम्पलसरी एजुकेसन जस्तो त्यो हबीभित्र परेन, पढ्नै पर्यो। अब दायाँ बायाँ गेमका कुराहरू भन्ने कुरा अब गाउँघरमा सबै गेम खेलिन्थ्यो, यही गेम भन्ने थिएन। त्यस्तो ठुला इच्छा चाहनाहरू बोकेर पनि हिँडिएन।
अनि तपाईँको स्कुल बाहिर पनि साथी थिए त हबिसले गर्दा?
अफकोर्स धेरै धेरै साथीहरू थिए। म चाहिँ विद्यार्थी मात्रै थिइनँ, एउटा चाहिँ विद्यार्थी भइकन समाजको नागरिक पनि थिएँ, समाजका साथीहरू थिए, विभिन्न सङ्घ संस्थाहरू जुन अर्गनाइजेसनहरू हुन्छन् त्यहाँ पनि इन्भल्भ थिएँ, त्यहाँ पनि धेरै साथीहरूसँग काम गर्ने मौका मिल्यो। एउटा कुरो के हुन्छ भने स्कुलभन्दा बाहिर, विद्यार्थीभन्दा बाहिर विभिन्न सङ्घ संस्थामा रहेर समाजमा रहेर काम गरियो भने धेरै कुरा सिक्न पाइन्छ। आफूभन्दा अग्रजदेखि आफूभन्दा जान्नेहरूदेखि धेरै कुराहरू सिक्न पाइन्छ। जस्तै अब कोही साथीहरू राजनीतिमा हुनुहुन्छ, कोही साथीहरू चाहिँ सामाजिक भोलिन्टियर रूपमा काम गरिरहनु भएको छ, कसैले एउटा राम्रो अर्गनाइजेसन चलाइराख्नु भएको छ भने उहाँहरूसँग बसेर काम गर्ने हो भने धेरै कुरा सिक्ने अवसर पनि पाइन्छ, त्यसबाट धेरै कुरा सिकिन्छ। र यो सिकाइ कस्तो हुन्छ भने व्यवहारिक सिकाइ हुन्छ, जुन अगाडिका साथीहरूले मलाई सिकाउँछन् भने मैले फेरि पछाडिका साथीहरूलाई सिकाउँछु। र अर्को कुरो सिकाइ एकअर्कामा इन्ट्रेक्सन हुन्छ, मैले सिकेको कुरो उसलाई भन्दा र उसले भनेको कुरो मैले सिक्दाखेरि पनि केही कुराहरू सिक्न सहज पनि हुन्छ।
अनि तपाईँको पहिलाका साथीहरू अहिले पनि तपाईँको साथी छन् त?
छन् नि, किन नहुनु। मेरा कक्षा 1 देखि सँगै पढेका, अब 4-5 वर्षको उमेरदेखि तकरिबन मास्टर्स पढ्दासम्म केही साथीहरू सँगै भइयो होइन। त्यो पढाइसकेर जागिरको सिलसिलामा पनि गाउँमै बसेर जागिर गर्ने सवालमा जागिर खान टाढा गए पनि गाउँमा त जम्मा त भइन्थ्यो, साथीहरू भेटघाट त भइरहन्थ्यो, छुट्टीमा त भइराखिन्थ्यो, त्यही भएर भेटघाट भइरहन्छ। अहिले पनि फोनमा यहाँ रहँदाखेरि पनि कतिपय साथीहरू त अहिले युरोपतिर पनि धेरै ठाउँमा हुनुहुन्छ मसँग पढेका साथीहरू। हामी अहिले चाहिँ कहिलेकाहीँ एउटा कतै ग्यादरिङ स्यादरिङ भयो भने भेट हुन्छ, अन्यथा चाहिँ साथीहरू नेपाल जाँदा अथवा अहिले त छिटो विशेष गरी फोनबाटै अथवा मेसेन्जरबाटै भेट्ने, कुराकानी गर्ने हो, तर भेटघाट र कुराकानी हुन्छ।
अब तपाईँ अहिले युरोपमा बस्नुहुन्छ, अनि तपाईँलाई के मेन डिफ्रेन्स लाग्यो त्यो नेपालको पढाइ र यहाँको पढाइमा?
नेपालको पढाइ र यहाँको पढाइमा धेरै फरक छ। फरक के छ भने यहाँको एजुकेसन कस्तो छ भने थोरै पढाउने, आवश्यक कुरा मात्रै पढाउने, जुन कुराले चाहिँ उसको भोलि बिहान रोजगारीको लागि, उसको जागिरको लागि सहज होस् भनेर त्यति कुरा पढाइन्छ यहाँ। जस्तै यहाँ एउटै विषय मात्र मान्छेहरूले डिप्लोमा गर्ने गरेको देख्छु मैले होइन। हाम्रोमा एउटा कुरो धेरै पढ्नुपर्ने कारण के भन्छ, अलिकति बेरोजगार बढी छ नेपालमा। बेरोजगार भइसकेपछि मान्छे त्यत्तिकै बस्न चाहन्न, एउटा क्लास सिद्धियो भने अर्को क्लास जोइन गर्छ, अर्को क्लास जोइन गर्छ। अब डबल डिग्री गर्ने चलन नेपालमा बढी छ। र अर्को कुरो हाम्रो करिकुलम, नेपालको करिकुलम युरोपको करिकुलमभन्दा बढी छ होइन। हामीहरूले धेरै पढ्नुपर्छ। र अझ अर्को कुरा के हो भने यहाँको एजुकेसन प्रायोगिक छ, प्र्याक्टिकल छ। हाम्रो एजुकेसन चाहिँ थ्योरिटिकल छ बढी होइन। हामी बढी सैद्धान्तिक कुरा गर्छौँ, जस्तै हामी लामो लामो भाषण गर्न, लामो लामो एसे लेख्न, धेरै धेरै बोल्न त्यस्तो पढाउँछ। यहाँ चाहिँ अब्जेक्टिभ बढी हुन्छ। र अर्को कुरो जुन यो इक्जाम सेन्टर, इक्जामकै कुराहरू छ नि, यिनीहरू चाहिँ बढी अब्जेक्टिभ कुराहरूमा बढी ध्यान दिन्छन्। हाम्रोमा चाहिँ थ्योरिटिकल त्यो लङ एसेहरू लेख्ने जस्ता क्वेसनहरू हुन्छन् नि, यहाँ चाहिँ टिक लगाउनेहरू प्रायः बढी हुन्छन् जस्तो लाग्छ मलाई। हाम्रोमा त्यस्तो कुराहरू कम हुन्छ। हाम्रोमा जति धेरै लेख्न सक्यो त्यति धेरै टाठो विद्यार्थी गरिन्छ। एउटा एसे लेख्दाखेरि हामीले कुनै कुनै बेला 12 पेज 13 पेज पनि हामीले लेखेका कुराहरू छन् होइन। एउटै क्वेसन 20 नम्बर 25 नम्बरको पनि आउँछ 100 मार्क्समा है, फुल एउटा कोही क्वेसन त्यस्ता पनि हुन्छन्। तर हाम्रो एजुकेसन के छ भने धेरै थ्योरिटिकल छ। हामी धेरै पढ्छौँ, धेरै लेख्छौँ, तर हाम्रो पढाइको कार्यान्वयन छैन। कार्यान्वयन छ तर त्यति धेरै आवश्यक छैन। यहाँ के छ भने जति पढाइन्छ त्यति ठिक छ।
अनि मानौँ तपाईँ भोलि उठेर ऐनामा हेर्दाखेरि तपाईँ फेरि सानो हाम्रो एजको मान्छे हुनुभएछ अरे, के गर्नुहुन्छ त्यति बेला? रिसाउँछ भन्ने?
त्यस्तो साह्रै त्यस्तो त के होला र, हुनै सक्दैन होइन। त्यस्तो कथन कदाचित भइहालेछ भने, त्यो दिन आएछ भने अब गर्ने के त भन्दाखेरि उही अहिलेका बालबालिकाले जुन सुख सुविधा लिइरहेछन् नि, त्यो सुख सुविधा सायद हामीले पनि लिन पाइन्छ कि, जुन हामीले लिन पाइएन होइन। किनभनेपछि हामी त मैले भने अत्यन्त दुःखमा हुर्केर आएको मान्छे हो है। हामी चाहिँ पहराको पिपल बनेर हुर्किया हो कि होइन। हामीले घरका सानातिना कामदेखि लिएर ठुला ठुला कामसम्म सबै गर्थ्यौँ। हामी खेती किसानीदेखि मेलापातदेखि अर्का कहाँ ज्यालादारीदेखिका कामहरू पनि गर्थ्यौँ होइन। तर अब अहिले बच्चा भएर जन्मने भने सायद ती काम गर्न पर्दैन कि। अन्त अर्को कुरो अब यहाँका जस्तै बालबच्चाले प्रयोग गर्ने खालका अहिलेका जुन गेम्सहरू, ट्रेनिङहरू स्कुलभन्दा बाहिरको समय सायद त्यस्तै गरेर एउटा चाहिँ स्पेसलिस्ट बन्न सकिन्छ कि, यदि त्यस्तो हुन सक्ने हो भने। तर त्यो सम्भव त नहोला, आँट गरौँ, त्यस्तै त्यस्तै होला।
अनि तपाईँ कस्तो समाजमा जन्मिनु भयो त? सिचुएसन कस्तो थियो होला?
हाम्रो समाज चाहिँ कस्तो थियो भने धार्मिक हिसाबले हेर्ने भने एउटा हिन्दू समाज थियो, जहाँ कि हिन्दू समाजभित्र मान्छेलाई यति राम्रो मार्गनिर्देश गर्छ, धर्मले यति आचरणमा बस्न सिकाउँछ, नैतिकवान बन्न सिकाउँछ, गलत गर्न हुन्न भन्ने कुराहरू सिकाउँछ, चोरी गर्न हुन्न, डकैती गर्न हुन्न भन्ने कुराहरू सिकाउँछ, किनकि त्यो गऱ्यो भने पाप लाग्छ भन्छ हाम्रो धर्मले। हाम्रो आधाभन्दा बढी कानुन धर्मले सिकाइसकेको छ। हाम्रो गलत गर्ने कुराहरूमा आधाभन्दा गल्तीहरू, बढी गल्तीहरू गर्न हुन्न भन्ने कुरा धर्मले सिकाएको छ। त्यसपछि बल्ल कानुन आउँछ। र हामी यस्तो परिवारमा जन्म्यौँ जहाँ कि निम्न मध्यमवर्गीय परिवार भन्छ, हामी खेती किसानी गर्ने, खाने होइन, सामान्य परिवारमा जन्मेर हुर्केर स्कुल जाने, सामान्य समाजमा सामान्य स्कुलहरू जहाँ त्यस्तो स्पेसल त्यस्तै युनिफर्म लाउने भने त्यस्तो राम्रो स्कुलहरू थिएन र आफै काम गरेर मजदुरी गरेर घरको काम सकेर स्कुल जानुपर्ने अवस्थामा एउटा चाहिँ सामाजिक क्षेत्रको सिकेको समाज, सिकेको समाजमा समाजले राम्रो सिकाउन सक्ने समाजभित्र हामी जन्म्यौँ, हुर्क्यौँ। र एउटा कुरो युरोपका तमाम मान्छेहरूले पनि नेपालको एउटा चाहिँ जुन त्यो सोसियल सिस्टम छ त्यो चाहिँ सिक्न जरुरी छ। म नेपालमा हुँदाखेरि पनि केही युरोपियन विद्यार्थीहरू चाहिँ पिएचडीका लागि चाहिँ नेपालमा त्यो सोसियल सिस्टम सिक्न गएका थिए। त्यो एउटा राम्रो प्लस पोइन्ट पनि हो। हाम्रो समाज मलाई लाग्छ, कारण के हो त्यो त धेरै कुराले हो, एउटा कुराले होइन। समाज चाहिँ अब्बल दर्जाको समाजमा र सामान्य परिवारमा जन्मिएको र हुर्किएको र त्यहीँबाट सिकेको मान्छे हो हामी।
अनि तपाईँले भन्नुभयो तपाईँको एउटा साथीले पिएचडी गर्न आएको थियो। अब यहाँको सिस्टम र त्यहाँको सिस्टम डिफ्रेन्स हुन्छ होइन, जस्तै यहाँ हायर स्कुल मिडलबार हुन्छ भनेपछि नेपालमा कस्तो छ त सिस्टम?
स्कुलको सिस्टम नेपालमा त्यो शिक्षा नियमावली त पटक पटक चेन्ज हुन्छ, सायद यहाँ पनि त्यो हुन्छ होला होइन। पहिला हाम्रो पाला स्कुलहरू चाहिँ चार तहका थिए, जस्तै प्रावि, निमावि, मावि र उच्च शिक्षा भनेर क्याम्पसलाई भन्थ्यो होइन। अहिले के भनेको छ भने प्रावि, मावि र उच्च भनेको छ होइन। एउटा त्यो हट्यो बिचमा होइन, निम्न माध्यमिक भन्ने हट्यो। त्यसपछि चाहिँ पिएचडी भनेको आफ्टर युनिभर्सिटी, जब युनिभर्सिटीबाट मास्टर सिद्धाइसकेपछि पिएचडी भनेको कक्षा होइन, त्यो यहाँ पनि त्यो सिस्टम जसले चाहिँ एउटा विषयमा चाहिँ स्पेसलाइजेसन गर्ने कुरा हो। त्यो सिस्टम त युरोपमा पनि छ, त्यो गर्न मिल्ने कुराहरू नेपालमा पनि छ।
मास्टर गरे जस्तै हो त्यसो भए।
मास्टर्स सकेपछि, पहिला मास्टर्स गरेपछि पनि लामो समय शिक्षा क्षेत्रमा अथवा कुनै सामाजिक क्षेत्रमा या जागिरको कुनै उसमा 5-7 वर्ष जागिर गरेपछि मात्रै पिएचडी पढ्न पाइन्थ्यो। अब अहिले नयाँ नयाँ प्राइभेट स्कुलहरू, प्राइभेट कलेजहरूको कम्पिटिसनले गर्दाखेरि अहिले पिएचडी पढ्न मास्टर सिद्धायो भने सिधै पढ्न पनि पाइन्छ।
ए, अनि तपाईँले भन्नुभयो तपाईँलाई साइन्समा एकदमै इन्ट्रेस्ट लाग्थ्यो, भनेपछि तपाईँले केही साइन्स लिएर नै पछि केही बन्छु भन्ने थियो?
थिएन, हाम्रो त्यस्तो थिएन। हामी त कस्तो थियो भने how to get a job भन्ने भन्छ नि मान्छेहरू, कसरी हुन्छ जागिरका लागि चाहिँ पढ्ने हो। साइन्स पढ्ने मान्छेहरूले चाहिँ जागिर सहज रूपमा पाउन सक्छन् नेपालमा अहिले पनि, किनकि साइन्सको राम्रो स्टुडेन्टहरू प्रायः जसो नेपालभन्दा बाहिर छन् र अब राम्रो नागरिकहरू भनौँ होइन। त्यो भएर चाहिँ नेपालमा विज्ञानको महत्त्व छ र महत्त्व भइसकेपछि शिक्षाका लागि विज्ञान विषय मात्र नभएर त्यो एउटा बाध्यताले साइन्स पढ्ने पनि हो कि जागिर पाउन सहज हुन्छ भनेर, किनकि छन त अरू विषयमा पनि छन्, त्यो जागिर त नभएको होइन नि।
अनि तपाईँको यो पढ्ने एकदम उत्साह छ, त्यो तपाईँको आफ्नै हो कि तपाईँको फ्यामिलीमा पनि छ अरूको?
यस्तो हो, म चाहिँ एउटा शैक्षिक परिवारमै जन्मेको हो। मेरो बुवा पनि स्वयं आफै टिचर हुनुहुन्थ्यो। मेरो बुवाले मलाई कक्षा 1देखि कक्षा 7सम्म पढाउनु भएको पनि हो। त्यति मात्र नभएर घर परिवारमा गाइडेन्स गर्ने सवालमा होइन, समाजमा सिकाउने सवालमा मेरा अन्य गाउँका छरछिमेकीहरू, काका काकीहरू कतिपयहरूले पनि टिचिङ मात्रै नभएर अरू क्षेत्रमा जागिर गर्थे, उनीहरूबाट सिक्न पाइयो। यसको मतलब के हो भने मैले सिक्ने सवालमा, मलाई प्रेरित गर्ने सवालमा मेरो परिवार त अग्रस्थानमा छँदैछ। त्यसको अलावा मेरा आफन्तहरू, इष्टमित्रहरू जो छन्, शिक्षक गुरुहरू जो छन्, समाजका जो अभियन्ताहरू छन्, तिनीहरूको मार्गनिर्देशन पनि अवश्य महत्त्वपूर्ण छ।
अनि तपाईँको बाबा टिचर हुनुहुन्थ्यो भन्नुभयो त, के पढाउनुहुन्थ्यो अहिलेसम्म?
हाम्रो बुवाले चाहिँ प्राविदेखि निमाविसम्म पढाउनुहुन्थ्यो, यहाँको क्लुतर र मिडलबारभन्दा जस्तो होइन। उहाँले चाहिँ सोसियल एजुकेसन अनि गएर प्राइमेरी लेभलमा म्याथमेटिक्स होइन, अनि मोरल एजुकेसनहरू बढी पढाउनुहुन्थ्यो।
अनि तपाईँलाई साइन्समा त इन्ट्रेस्ट लाग्थ्यो, अरू कुन कुन सब्जेक्टमा तपाईँलाई इन्ट्रेस्ट लाग्थ्यो होला?
यस्तो हो कि अब हामी बाल्यकालमा सानो हुँदाखेरि त इन्ट्रेस्टको विषय केही छैन, कम्पलसरी विषय हो सबै, रहरले भन्दा पनि बाध्यताले पढ्नु पर्थ्यो, कुनै अप्सनल थिएन हामीसँग। जस्तै हाई स्कुलको कोर्समा हाम्रो अप्सन भनेको एकैचोटि 9मा गएपछि एउटा विषय चुज गर्न पाइन्थ्यो, त्यहाँभन्दा अगाडिका सबै कोर्सहरू कम्पलसरी हुन्थे। त्यसमा कुनै अप्सन थिएन हामीसँग, रोज्ने भन्ने विषय नै थिएन। रोजाइ एउटै हुन्थ्यो कि इङ्ग्लिस मिडियममा पढ्ने कि सरकारी स्कुलमा पढ्ने, अब प्राइभेट बोर्डिङ स्कुलहरूमा पढ्ने कि सरकारी स्कुलमा पढ्ने भन्ने हुन्थ्यो। त्यति बेला चाहिँ हामीले अब सरकारी स्कुल पढायो, किनकि बोर्डिङमा पढ्नलाई ठुलो महँगो फी थियो होइन। त्यही भएर हामीसँग त्यस्तो अप्सन यही पढ्छु भन्ने थिएन, हामीसँग विषय चुज गर्नु केही पनि थिएन।
कम्पलसरी विषय थियो, तिनी पढिन्थ्यो। नाइनमा गएपछि एउटा विषय चुज पाइन्थ्यो, त्यसमा कसैले के पढ्थ्यो, कसैले के पढ्थ्यो, त्यही हो।
ए, अनि तपाईँलाई स्कुलमा कुनै एउटा सब्जेक्ट थियो तपाईँलाई एकदमै मनपर्ने थिएन?
त्यस्तो मनपर्ने एउटा कुरो टिचरमा पनि डिपेन्ड हुन्छ, कुन टिचरले पढाएको मनपर्छ त्यो अनुसार पनि हुनसक्छ होला। मलाई चाहिँ साइन्स पढाउने टिचर मन पऱ्यो होला, त्यो विषय निकै मन पर्थ्यो।
ए, अनि तपाईँले भन्नुभयो तपाईँले नेपाली मिडियममा पढ्नुभयो, अनि पछि गएर इङ्ग्लिस मिडियममा पढ्नुभयो?
पढेन, इङ्ग्लिस मिडियम पढ्नु परेन, किनभने हाम्रो करिकुलमहरू सबै चाहिँ नेपालीमै हुन्थ्यो। पाठ्यक्रमहरू जुन छ, किताबहरू जुन छन्, ती सबै नेपालीमै आउँथे। हामीले नेपालीमै पढ्ने भएको भएर बोर्डिङ पढ्नेहरूले, प्राइभेट स्कुल पढ्नेहरूले इङ्ग्लिसमा पनि पढे। अब केही किताबहरू चाहिँ इङ्ग्लिसमा पढ्न पर्थ्यो, तर इक्जाम दिनलाई इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने थिएन। एउटा सब्जेक्ट इङ्ग्लिस त इङ्ग्लिसमै भइहाल्यो, इङ्ग्लिसलाई अरू अप्सन थिएनन्। तर अरू केही सब्जेक्ट जस्तै साइकोलोजी पढ्नु पर्थ्यो, साइकोलोजीमा हामीसँग अप्सन हुन्थ्यो, इङ्ग्लिस र नेपाली दुइटैमा लेख्न पाइन्थ्यो, पढ्न पाइन्थ्यो, होइन। फाउन्डेसन अफ एजुकेसनहरू हुन्थे, होइन। यी किताबहरू चाहिँ हामीलाई अप्सन हुन्थ्यो, करिकुलमै हुने एउटा किताब हुन्थ्यो, त्यो चाहिँ इङ्ग्लिस नेपाली दुवै मिडियममा पढाइ हुन्थ्यो।
ए हस्, thank you.
धन्यवाद सर।
धन्यवाद।